हामी परमेश्वरको इच्छाद्वारा लिइँदछौँ, त्यो ठाउँमा उद्देश्य भेटाउँदछौँ। आमेन। यो हाम्रो निम्ति होइन रहेछ नि त यो जीवन त। यदि मैले मेरो निम्ति केन्द्रित भएर सोचेँ भने त म अर्को मान्छेलाई सुसमाचार सुनाउनै सक्दैन भने। आज तपाईँहरूले, मैले, प्रत्येकले मैले जुन छुटकारा पाएँ नि, छुटकारा, यो छुटकाराको सन्देश अर्को व्यक्तिलाई सुनाउन खाँचो छ, किनभने यो परमेश्वरको इच्छा हो। खाँचो छ यो। अनि जबसम्म हामी यो खाँचोलाई बुझ्दैनौँ तबसम्म हामी त्यही आफै केन्द्रित हुन्छौँ र उद्देश्य पनि भेटाउँदैनौँ क्या। त्यस्तै किन गयौँ थाहा छैन, के गर्न गयौँ थाहा छैन, तर जब त्यो ठाउँमा पुग्छौँ अनि परमेश्वरको उद्देश्यलाई हामी होइन। अब हामी त उत्साहित भयो, हेर्नुहोस्, अब त हामीलाई त त्यसै दिन हामीले निर्णय गऱ्यौँ, अब त अर्को ठाउँ पनि जानुपर्छ हो, किनभने मानिसहरू भोका छन् त्यो ठाउँमा, उनीहरूले सुनेकै छैनन्, असल कुराहरू परमेश्वरको बारेमा जानेकै छैनन्।